ए यहीँ हो, हिजो बन्द भएको 3:30मै हो।
उठाउनु पनि पाउँदैन।
यो त 100 बेसी भयो होला हौ।
अब यस्तो छ।
लागि कलेज गर्ल्स हस्टेलबाट चाहिँ सिधै तपाईँको जाने बाटो पनि यहीँनिर रहेछ हो।
हजुर हजुर हजुर।
अन्त मेन चाहिँ यसको प्रब्लम चाहिँ के भने एउटा सेफ्टी एउटा फर्स्ट हो हेर्नुहोस् होइन। हामी अब यो घटना घट्यो, अब घटना घटिसकेर आएर डिपार्टमेन्टले यो गर्यो, सबै थ्याङ्क्सै होस् होला, तर यस्तो अगेन रिपिट नहोस् न भन्ने चाहिँ हाम्रो यहाँको जुन चाहिँ समाज छ, सिभिल सोसाइटी छ र इभन कलेज स्टुडेन्टहरू पिजीमा म्याक्सिमम् बस्छ यहाँ।
एकदम एकदम एकदम।
र हाम्रो भनाइ चाहिँ के भन्ने भाइ हो, हिजो अब डिपार्टमेन्टले सबै सपोर्ट गरेर यस्तै सपोर्ट चाहिँ अबदेखि फर्दर अझै अगाडि गइदियो भने चाहिँ हामीलाई धेरै पनि राम्रो हुन्थ्यो। किनभने अब एकछिनमा तपाईँहरूले गएर त्यहाँ एउटा फोटोग्राफ लिनु सक्नुहुन्छ कि योभन्दा अलिकति अप्ठ्यारोमा छ रुखहरू, कतिवटा रुखले ढलेर लागिरहेको छ, त्योहरू पनि अहिले हेरेर जानुहोस्, देखाइदिनुहोस् एज अ मिडियामा होइन, कि उनीहरू पनि कन्सर्न होस् एउटा। किनभने यो खाले केस आज त यहाँ भयो, मैले अझै पनि भने नि भोलि नहोस् भन्ने कुरा हो नि त हाम्रो त, होइन र?
पक्का।
हामीले त्यति मात्रै छ कि त्यही भएर तपाईँहरू जस्तो एउटा मिडियाहरूलाई पनि हामीले एउटा सपोर्ट मागिरहेको छौँ आज। जुन चाहिँ दार्जिलिङको सिभिल सोसाइटी जुन चाहिँ छ उनीहरूलाई पनि सपोर्टै माग्छु। हेर्नुहोस्, यो खाले घटना घट्यो भने नेक्स्ट टाइम घटेको त राम्रो होइन नि त। अन्त त्यो भएर अलिकति डिपार्टमेन्टहरू पनि सिरियस चाहिँ हुनुपर्छ यो कुरामा भन्ने कुराहरू हो भाइ, त्यो हो।
अच्छा।
अब यो भयो, अब यसलाई यस्तो चाहिँ नहोस्, अझै पनि अझै रिपिटै गर्छौँ हामी, अझै पनि यस्तो चाहिँ नहोस् भन्ने कुराहरू हो हाम्रो।
हुन्छ। तपाईँको नाम?
मेरो नाम विद्या मुखिया।
विद्या मुखिया है।
हजुर
यो जुन ठुलो, एकदमै ठुलो है, विशाल रुख यो ढलेको रहेछ होइन, हिजो कति बेलाको समयको यो कुरा हो?
हजुर,
यो
यो 3:30को समय हो।
3:30को है।
हजुर,
कस्तो प्रकारले, मतलब यो पहिल्यैदेखिको कच्चा थियो कि अथवा ढल्ने स्थितिमा थियो कि पहिला पनि?
अब यो चाहिँ ठुलो ठुलो लहरा, बेसी चाहिँ लहरा, रुख ठुल्ठुलो, माथि पनि लहरा पनि अब रुख जत्रो जत्रो लहराहरू पनि छ।
हजुर हजुर
त्यसले गर्दा एकदमै भारी भएकोले गर्दा हामीले धेरैचोटि नै अब यो जूको पर्छ एरिया, जू एरियामा पनि हामी गएर पनि भनेको, उहाँहरूले पनि काट्नु चाहिँ काटिदिएकै हो।
हजुर हजुर
अब त्यो के भयो, अब प्रकृति प्रकोप हो, अब कसैलाई हामीले अब दोष नलगाएर अब यो उयै भयो।
हजुर हजुर।
तर हिजो चाहिँ भएको चाहिँ अब मलाई उयो लाग्छ, भगवान्को दयाले पनि यो बाँच्यो। किनभने यहाँ कलेज पढ्ने नानीहरूको नि यति बिघ्नको बाइक र स्कुटी हुन्छ, त्यो बाइक र स्कुटी साथै अब अरूलाई पनि जोगायो। मेरो घरको पनि 6जना मान्छे थियो, 2जना पेइङ गेस्ट थियो, मेरो 4जना छोरा बुहारी, 2जना नातिनी भित्र बसिरहेको थियो।
हजुर हजुर।
त्यस बेला चाहिँ अब आफ्टरनुन भएर चाहिँ बाँच्यो। जहाँनिर चाहिँ अब ठुलो उयो भएको छ त्यहाँ चाहिँ मेरो बुहारीले लुगा धोएर 15 मिनट जति मात्रै तल झरेको थिएछ।
अच्छा अच्छा।
झर्ने बित्तिकै चाहिँ भित्र अब टिभी खोलेर टिभी हेर्छौँ भन्दाखेरि चाहिँ एउटा पहिरोले सललल आएको जस्तो गरेर ड्वाङ्ग गरेर पड्क्यो अरे, ला घर चाहिँ बगाउँदै लग्यो होला भन्ने प्रकारले हेर्दा बाहिर निस्केर हेर्दाखेरि चाहिँ अब त्यस्तो।
हजुर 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 हजुर
र अब नानीहरूलाई पनि जोगाइदिनु भयो हो, पेङ्गेसको 2जना नानी पनि खिड्कीबाट उयो गरेर ल्यायौँ। र अब त्यो चाहिँ भगवान्को दयाले नै बचाइदिनु भयो। अब हिजो सन्डे भएकोले गर्दा, नभए त यहाँ रात दिन जाम हुन्थ्यो, यो जाममा पनि कतिवटा गाडी जान्थ्यो र ज्यानमालको क्षति चाहिँ अब भएन, ज्यानको चाहिँ क्षति भएन, तर मालको त अब पुरै क्षति भयो।
हजुर हजुर।
तर अब यो म उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने, अब सायद अब हामी त मेरो उयो यस्तो भयो भनेर म भन्दिनँ, तर यहाँ लाइनको डल्लै नै 4-5वटा रुखहरू तपाईँहरूले हेर्नु सक्नुहुन्छ। यो बुढो बुढो रुखहरू छ, अब काटेर अब कसको उयसमा पर्छ, अब जुलाई भन्यो भने फरेस्टको पर्छ भन्छ।
हजुर
यो पुरानो रुखलाई काटेर नयाँ बिरुवाहरू हालोस् न, त्यसमा हामी पनि साथ दिन्छौँ, हामी पनि उयो गरिदिन्छौँ नि त, हामी पनि त्यस्तो उयसमा त प्रोग्राममा त आइदिन्छौँ।
हजुर
तर आज यो बुढो बुढो रुखले गर्दाखेरि हाम्रो ज्यान मालको क्षति भयो, ज्यान चाहिँ भएन, मालको क्षति भयो, तर भगवान्को दयाले ज्यानको चाहिँ क्षति भएन नि त।
हजुर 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 हजुर।
तर अब मेरो मात्रै नभएर भोलि अर्को दिनको पनि हुनसक्छ, भोलि अर्को दिनको पनि हुनसक्छ। त्यस्तो त धेरै नै यसो उयो भइसकेको सुकेको रुखहरू छ। र अब मेरो भनाइ चाहिँ त्यही नै हो, यो जूको पर्छ र जूले चाहिँ अब यो क्षतिपूर्ति चाहिँ तपाईँहरूले पनि देखिहाल्नुभयो, मेरो घरको कति क्षतिपूर्ति भएको छ के छ, त्योहरू चाहिँ अब उनीहरूले दिया जाओस् भन्ने चाहिँ मेरो अब उयो छ।
अच्छा, कतिवटा घरलाई यो ड्यामेज भएको छ? तपाईँलाई मात्रै भएको छ कि अन्य घरहरूलाई पनि?
यो मेरो चाहिँ अब सबसे ठुलो ड्यामेज मेरो भएको छ, त्यसको मुनिपट्टिको भाइको पनि उसको पनि ड्यामेज भएको छ।
हजुर।
त्यसको चाहिँ अब दुई तिनवटा घरलाई चाहिँ, दुईवटा घरलाई चाहिँ एकदमै बेसी ड्यामेज चाहिँ मेरो भएको छ, त्यसको मुनिपट्टिको घरलाई पनि भएको छ हो, त्यो हो।
अच्छा, डिजास्टर उयो डिपार्टमेन्टबाट आउनुभयो भनेर भन्नुभयो है, उहाँहरूले के के भन्नुभयो?
हजुर, हिजो डिजास्टर पनि आउनुभयो है, म्युनिसिपालिटी भाइस चेयरम्यान पनि आउनुभयो, म्युनिसिपालिटीको डिजास्टर म्यानेजमेन्टको या उहाँहरू पनि आउनुभयो। आएर चाहिँ अब उहाँहरूले चाहिँ भन्नुभएको छ सबै नै रिपोर्टहरू हामीले तयारी पारिसकेको छौँ। अब त्यो सबै डिपार्टमेन्टमा तपाईँहरूले एउटा एप्लिकेसन चाहिँ दिनुपर्छ अब उसकै। र एप्लिकेसनको लागि चाहिँ अब यहाँ पनि अहिले बत्ती नभएको यो हाई टेन्सन पावर लाइन पनि त्यही हो, हिजोदेखि नै बत्ती गएको, आज पनि त्यो बनाउनुको लागि अहिले भर्खर 5 मिनट मात्रै भयो आएको।
हजुर हजुर हजुर। ए हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब हामीले यो कागजपत्र चाहिँ डिपार्टमेन्टमा अब पुलिसलाई दिन्छौँ, एउटा एसडिओलाई दिन्छौँ, एउटा म्युनिसिपालिटीलाई दिन्छौँ, एउटा जूमा दिन्छौँ।
हजुर हजुर।
र अब जूको डाइरेक्टर पनि हुनुहुन्न रहेछ। र अब जूको डाइरेक्टर आएर चाहिँ हामी चाहिँ अब त्यही नै उयो गर्छौँ।
अच्छा, हिजो जुन बेलुकीको समयमा यो रुख ढलेको भन्नुभयो, तपाईँहरूले मतलब राति चाहिँ कस्तो प्रकारले बस्नुभयो? डर एउटा प्रकोप बस्नु भएन?
राति बस्यौँ न अब म हजुर कमानमा गयौँ, सबैजना नै कमानमा गएर कमानमै बस्यौँ।
हजुर हजुर। ए अच्छा अच्छा।
बाहिरबाट चाहिँ उयो लगाइराखेर ताला लगाइराखेर हजुर गयौँ।
ताला लगाएर है, एकदमै रिस्क रहेछ नि त है।
र हिजो यो बाटो चाहिँ हिजो अब 2 घन्टा जतिमा क्लियर अलिकति खोलिदियो।
क्लियर गरेको। हजुर हजुर।
आज म काट्दैछ र पनि अझै 4 दिन जति चाहिँ लाग्छ भनेर चाहिँ भन्नुहुँदैछ उहाँहरूले।
अझै छ। अच्छा, तपाईँहरूले भनेपछि घरमा चाहिँ अहिले बस्नुभएको छैन?
घरमा बसेको छुइनँ नि, अब कसरी बस्नु यस्तो घरमा भन्नुहोस् त।
बस्नुभएको छैन। एकदमै रिस्क छ है।
धन्न अब हामी चाहिँ अब भगवान्को दयाले भगवान्लाई धन्यवाद छ हाम्रोबाट हो, बचाइदिनु भयो त्यस्तो।
अच्छा, अझै पनि यहाँनिर बुढो रुखहरू छ भनेर भन्नुभएको छ है, यो जूको एरिया पर्छ भनेर भन्नुभएको छ, के भन्न चाहनुहुन्छ उहाँलाई?
हजुर अब यो चाहिँ बुढो रुखहरू जतिलाई चाहिँ अब एकदमै हामी चाहिँ भन्छौँ यो बुढो रुखहरूलाई चाहिँ कस्तो प्रकारले हुन्छ। अब जुला भन्दाखेरि जूले हाम्रोमा फान अलिअलि उयो गर्ने मात्रै क्षमता छ हो, त्यहाँदेखिको चाहिँ फरेस्टलाई नै भन्नुपर्छ भन्छ काट्नुलाई। अब सुकिसकेको छ
तपाईँहरूले इन्फर्म गर्नुभएको थिएन पहिला फरेस्टरलाई के छ?
जूलाई, अब हामीले पहिला त जुलाई गर्नु पऱ्यो नि त, जूको तर्फबाट चाहिँ उता जान्छ नि त।
जूलाई गर्नुभयो। अच्छा अच्छा, पहिला जूलाई चाहिँ गर्नुभएको इन्फर्म?
त्यसले गर्दा जूको बाउन्ड्री जो हामी गएर पनि समाजको प्याटमा पनि दिएर पनि हामी स्वयंवर पनि दिएको, उहाँहरूले कति चाहिँ काटी पनि दिनुभयो।
त्यो ट्रिमिङको लाइटको
अहिलेको 3 वर्ष अगाडि चाहिँ काटिदिनु भएको हो।
ए।
एक्चुली
त्यहाँदेखि अहिले त्यस्तो भएको छ। अब सुन्नुहोस् न, उहाँ गरम भएर चाहिँ आउँछ पानी पर्दाखेरि।
यो अब रेडीमा छ हेर्नुहोस् यो। अन्त यो हेर्नुहोस् त लु, यस्तो हुन्छ लु भन्नुहोस् अगाडि।
यो रुख ढलेको कहिले है र उयो गरेको?
हजुर, सिजन टुरिस्ट
मेरो
पानी परेछ नि हो है।
उयो होइन, उयो उहाँ के अरे म्युनिसिपालिटीको तल्लो घरमा भेटेको छ उतिमा अलिकति मेरो त्यति ज्यादा भेटेको छैन कि।
त्यस्तो ज्यादा भेटेको यो चाहिँ तपाईँको हो घर?
यो चाहिँ मेरो
ए,
यता भित्र हेरिदिनुहोस् न, भित्र छ।
भित्र पनि ड्यामेज भयो?
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।